बाइक छिर्छ बाटो चाहिँ ल आइज बब्बालै है गाइज। ल यो हो नि त। ए हो, यता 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 तान्नु, यता तान्नु, यता तान्नु ल। ए उसको मान्छे को छ बोलाउनु न, हस्पिटल पुर्याइरहेको छु। छिटोभन्दा छिटो हस्पिटलभित्र चाहिँ छिराइदिइहाल्न पाए हुन्थ्यो भनेको। तपाईँको मान्छेको एक्सिडेन्ट भएको चाहिँ हस्पिटलमा आउनु पर्यो छिटो। Hello guys, welcome to my YouTube channel new day new vlog. आज चाहिँ हामी मकवानपुर गढीको राइडमा जाँदैछौँ, फेरि केटिएम सोरुम नक्सालबाटै जाँदैछौँ। अब 7 बज्नै लागिसक्यो, अब ढिला नगरिकन पहिला त्यहाँ गइदिइहालौँ है त। ल आइपुग्यो ठ्याक्कै नक्साल, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। के हो बाइक त पुरै तेर्सेर बसेको छ त। ए
गुड मर्निङको अगाडि भन्दै लेट आउने तपाईँ।
नेपाली टाइम भाइ, नेपाली टाइम। ए ल पहिला बाइक मिलाएर राखिहालौँ अलिकति। ल ल टक्क बाइक पनि त्यहाँ साइड लगाइयो। आज मिक्स राइड हुनेवाला छ, सबै बाइक मिक्स रहेछ, रमाइलो हुन्छ। के छ त मेरो भाइ? अनि
ठिक छ मेरो दाइ, के हो दादा गुड मर्निङ मात्र बिहान छिटो भन्ने अनि मान्छे चाहिँ ढिलो आइदिने।
दाइ 5 बजी उठेको यार, म 5 बजी उठेको।
तपाईँकोबाट क्लिपहरू काटेर हाल्छु अब म फेरि आफै।
कस्तो बबाल बबाल हालेको छ हेर त। कहाँ लेट आउने, यस्तो छिटो आएको छु। के छ त मेरो भाइ? ल सोरुम आइसक्यो, सबैजना रेडी अवस्थामा हुनुहुन्छ जस्तो छ। अब टक्क हल्का ब्रिफिङ हानेर निस्किनु पर्ला जस्तो छ है त। आज बिहानै निस्किने जस्तो हो।
के हान्नु पर्यो?
हँ
हामी त जाँदा।
त्यही त। के छ त सानो भाइ? तिमी बेला बेला हराउँछ है, तिमी बेला बेला हराउँछ है भनेको।
जस्तै आउटको मान्छेहरू अब आज शनिबार हो, टन्नै आइरहेको हुन्छ नि त, अब अरू अरू ग्रुपहरू पनि हुन्छ। सो अब अरू अरू ग्रुपहरूले रफ राइडिङ अब यताउति गर्न थाल्यो भनेर पनि अब हामी पनि त्यसरी चाहिँ नचलाउँ। हामी चाहिँ एउटा प्रपर रुल चाहिँ फलो गरौँ, किनकि हामी सब लाइसेन्स होल्डर हो। अब यहाँबाट चाहिँ हामी नर्मल ब्रेकफास्ट चाहिँ यता चापागाउँमा ब्रेकफास्ट गरेर लेलेको बाटो जान्छौँ, अनि त्यहाँबाट चाहिँ तपाईँको फर्किँदा चाहिँ हामी यता कुलेखानीबाट फर्किन्छौँ। अब रेडी हो?
ल गाइस गियर अप है त, सबैजना पुरै रेडी अवस्थामा हुनुहुन्छ। म पनि मेरो बाइकमा फिटिङ गरेँ। अब के छ त अनि? यहाँबाट बिस्तारै चल्दिउँ, गइदिउँ, राइड हानिदिउँ, रमाइलो गरिदिउँ। ब्रेकफास्टवाला ब्रेक लिउँ, ब्रेकफास्टवाला ब्रेक। ल हामी चाहिँ ब्रेकफास्ट यो ड्रिम्स बेन्चमा गर्नेवाला छौँ। अब हाम्रो ब्रेकफास्ट चाहिँ यहीँ हुनेवाला छ है गाइज। ल के हो आजको त चकाचक छ त अनि क्याफे त। ल दामी छ है यो। ल हाम्रो ब्रेकफास्ट टाइम हुँदैछ है, सबै टोलीहरू यतै बसिराख्नु भएको छ। एउटा धेरै टोली यता छौँ हामी, त्यसपछि अलिकति यता हुनुहुन्छ। ल हाम्रो सुरु भइसकेको छ है ब्रेकफास्ट गाइज। ल दामी छ है त, बबाल सुरु भइसकेको छ, सबैजना लिँदै हुनुहुन्छ। अब आरामले खाँदै गरौँ। ल अब हाम्रो हल्का ब्रेकफास्ट भएर अब यहाँबाट निस्किने तर्खरमा आइसक्यो हामी, सबैजना रेडी हुँदैछन्। ल ल हामी चाहिँ सनिस भाइ हामी लाग्यौँ। ल ल हल्का खाजासाजा खाएर हामी चाहिँ बिस्तारै अब निस्केको। मौसम चाहिँ पुरै अब च्यालेन्जिङवाला होला जस्तो छ, तर त्यस्तो चाहिँ नभइदियोस्, पानी चाहिँ नपरिदियोस्। आजको राइड पनि एकदमै रमाइलो होला जस्तो छ। सबैजना ज्ञानी भएर एकदम राम्ररी आफ्नो फर्ममा हिँड्दैछन्, त्यही नै हो सबैभन्दा ठुलो कुरो, राम्ररी ज्ञानी भएरै हिँड्नु पऱ्यो। ल गाइज हाम्रो राइड मोड अन भइसकेको छ। अब यहाँबाट राम्रो छ बाटो, अलिकति पिच छ भनौँ न, रमाइलो हुन्छ। ल दामी, हाम्रो चाहिँ सबैजना यहीँ हुनुहुन्छ, सरर बस्नु भएको छ, सब मान्छे कुरेर बसेको टोलीहरूलाई। अहिले लगभग सबजना आइसक्नु भयो जस्तो छ है त। ल ल साथीहरू सबै रेडी पोजिसनमा, छुटेको साथीहरू अब अगाडि आउनुहुन्छ बिस्तारै, अनि सरर निस्किदिनुपर्छ है त। ल सबै साथीभाइहरू आइसकेपछि फेरि हामी हाम्रो राइड सुरु गर्दैछौँ। यस नन्दु भाइ, यस यस, हाम्रो टोली अगाडि पछाडि गरेर बिस्तारै चल्दैछन् गाइस। है बवाल रमाइलो हुँदैछ। ल।
राइड डिसिप्लिनमा भयो भने एकदमै रमाइलो हुन्छ। ए कहाँबाट आएको साइको है मुला, कस्तो पेलेर आइदियो यार त्यो ट्रकले माइला। ल हाम्रो टोलीहरू सबै फर्ममा छन्, एकदम रमाइलो पाराले हामी जाँदैछौँ, मिठो राइड गर्दै, रमाइलो राइड गर्दै। यो वेदर त्यो माथि झन् ओ my God कस्तो दामी हो के यो राइडको आनन्द। हो हो क्या चिज है भाइ तु। ल फेरि जम्का भेट भयो हाम्रो, ल जम्का भेट भयो। एक लाइनको मात्र त्यहाँ बाटो छ, एउटा मात्रै आउन मिल्छ, अर्को हामी जान मिल्दैन, त्यही भएर हामी कुरेर बसिरहेको छौँ। ल अब फेरि चल्दिउँ, गइदिउँ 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 टोली हो, गइदिउँ टोली, गइदिउँ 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 गइदिउँ। ल हाम्रो चाहिँ रमाइलो राइड हुँदैछ है गाइज। भिडियो हेरेर राइडको फुल इन्जोय गर्नु है गाइज। ए हामी त मजाले जाँदैछौँ सबैजना, यस बवालै रमाइलो हुन्छ यसरी हिँड्न पाउँदा। ल full on mood guys, full on mood. यत्तिको रमाइलो त गर्नु परिहाल्यो नि राइड आएपछि त। एस दामी दामी बबाल, टोलीहरू सब मुडमा छन् है त, दामी राइड हान्दैछन्। ल ओ नन्दु भाइ हिरोको इन्ट्री हानिदिएको तिमीले, खतरा हानिदियो त भाइले त। ल फुल इन्जोय गर्दैछौँ है गाइज हामी सबैजना, फुल इन्जोय गर्दैछौँ है गाइज हामी, राइड गरेर फुल राइडको मजा लिँदैछौँ है त। के छ त अनि, कतिको रमाइलो हुँदैछ त? दामी भइरहेछ होइन राइड? रमाइलो राइड हुँदैछ होइन? ल रमाइलो गर्नुपर्छ है त। हेलो हेलो दिदी, hello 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 hello. Wheelie अब यस्तो ठाउँमा कहाँको हुइली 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 दिन्छन् यार, यहाँ बाटो यस्तो चिप्लो छ, कहाँको हुइली। यहाँ चाहिँ डेन्जर छ है बाटो गाइज। ल कस्तो फालिएको यार यसलाई। ल यस्तो बाटो अनि डेन्जर डेन्जर छ बाटो, कतै कतै चाहिँ जे होस् कचरा छ बाटो। अब यो पहाडको बाटो यस्तै त हो नि, अलिकति पहिरो जाने बित्तिकै बाटो बिग्रिहाल्छ। ल हाम्रो सनेश भाइको हुइली जाओस् एकचोटि, दामी दामी, ए खतरनाक, ल दामी बबाल, दामी दामी। ल यहाँ बसेर चाहिँ हामी अब पछाडि छुट्नु भएको साथीभाइहरूलाई कुरेर बसिरहेको छौँ। धेरै जसो त यहीँ हुनुहुन्छ, अब एक दुईजना दुई चारजना पछाडि हुनुहुन्छ होला, त्यहाँ फेरि कुरेर अनि आउने बित्तिकै गइदिनुपर्छ है त।
अब माथि एउटा पब
नन्दु भाइ कतिको रमाइलो भइरहेछ? सही भइरहेछ होइन? ल यति भयो पुगिहाल्यो त गाइज, कि पुग्दैन? ल हेर न, ल सबैजना आउँछन् नि त।
पुग्छ पुग्छ, ल ठ्याक्कै पुग्छ।
हो यो पछाडिको हामीतिरको आउने पनि राखेको हो। छिटो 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 छिटो। यस्तो अब एकैचोटि भेट हुँदाखेरि अब गन्द्राङ गुन्द्राङ भेट हुन्छ सबैजना। खोर भन्ज्याङ भन्ने ठाउँ यो, अनि यहाँबाट चाहिँ हामी यता हरिहरपुर गढी लागेको थियौँ अस्ति। अब अहिले चाहिँ हामी सिधै जानेवाला छौँ मकवानपुर गढी त्यो चाहिँ। ल हाम्रो टोलीहरू फेरि अब एकछिन रेस्ट गरिसकेपछि अब फेरि मुडमा आइसक्यो है गाइजहरू। जाउँ ल, बिस्तारै जाउँ। ल यार, यहाँ फेरि पहिरो गयो जस्तो छ। ल रोड सफा आउँदैछ, रोड सफा गर्दैछ। ए हाम्रो गइहाल्छ, छिरायो भइहाल्यो नि। बाइक त छिर्छ होला त, बाइक छिर्छ होला त, बाइक छिर्छ, छिराइदिउँ ल। टोली हो, हाम्रो बाइक छिर्छ, हाम्रो बाइक छिर्छ। बाटो चाहिँ ल आइच बब्बालै है गाइज। ल यो हो नि त, आइच टोली हो, टोली हो, वाक वान, टोली हो, वाक वान। आइच बब्बालै रहेछ त। अनि ओए तेरिका, ओए के हो यार। ल हेर्नु गाइज, खतरा फास्ट ट्र्याकको बाटो यहाँबाट चाहिँ जे होस् देखिरहेको छ, कता कता छिरेर कहाँ निस्किएछ निस्किएछ यो बाटोहरू यार। ल कस्तो बवाल देखिएको के, खतरनाक। ल दामी। ल फास्ट ट्र्याक एकछिन हेरिसकेपछि अब हामी फेरि आफ्नै गन्तव्यतिर लाग्दैछौँ। ल मकवानपुर गढीको बोर्ड देखिसक्यौँ हामीले, गढी बजार ठ्याक्कै आइपुग्यौँ। अब कता लाग्ने हो, ऊ त्यहाँ बोर्ड देखिरहेको रहेछ, ऊ त्यहाँ देखिरहेको छ बोर्ड, मकवानपुर गढी दरबार। अब हामी जाँदैछौँ ऐतिहासिक मकवानपुर गढी दरबार जाने बाटो। ल ठ्याक्कै हामी गढी आइपुग्यौँ। अब यता गढी दरबार जाँदैछौँ। कति माथि हो अझै, कति माथि जानुपर्ने हो? ओ my God, कस्तो बवाल भ्यू देखिएको यार तल। यो चाहिँ गढी जाने बाटो है गाइज, मकवानपुर गढी है गाइज यो चाहिँ। ल हामी ठ्याक्कै गढीको प्रवेशद्वारमा आइसकेको छौँ, ऐतिहासिक मकवानपुर गढी दरबारको गेट। अब यो भित्र जाने। ल गाइज अब हामी छिर्दैछौँ, स्वागतम। ल गढीको, मकवानपुर गढीको अब भर्याङ सुरु भयो। हामी सबैजना चढ्दैछौँ झ्याप्पै लाएर टोलीहरूसँग। तर यो भर्याङ पनि राम्रो रहेछ यार चढ्नलाई, एकदम राम्रो सफा दामी। ओ टोली अलि छिटो आउनु पऱ्यो गाइज। के उकालो चढ्न कतिको मजा आउँदैछ त गाइज? मलाई चाहिँ उकालो चढ्नै नपरोस् भनेको है, मलाई चाहिँ उकालो चढ्नै नपरोस् भनेको
हजुर, तर यति त अलिकति हिँड्नु परिहाल्छ नि त।
है। अलिअलि हिँड्नु पऱ्यो अनि बेजत भइहाल्छ यार। ल
मैले मलाई त आउँदैन नि के त्यो भन्नु।
ल सनिस भाइ, ल यो गढीको नाममा एउटा गीत छ नि यार, यो के अरे मकवानपुर गढीको गीत छ के, सिन्धुली, ए सिन्धुली गढीको हो क्यारे। ल गाइस हामी अब चढ्दैछौँ बिस्तारै, पुरै थाकिसक्यो, खासै धेरै चढ्नु त मन लाग्दैन यस्तो उकालो है।
सनिसले हिलो चाहिँ
बाइक लान मिल्ने भए झन् दामी हुन्थ्यो होइन।
यस,
थाक्नु भएन यार यति, यो लास्टै भयो। ल खै टोली हो यार,
let's go. हामी त झन् कोही चुरोट नखाने मान्छे।
त्यही भनेको यति जाऊ भर्याङ यो। लगभग कतिवटा छ, 100वटा पनि छैन होला कि छ, अलिकति धेरै नै छ।
सबभन्दा सुरुमा बस्ने चाहिँ सनिसै हो, भएन भने पनि उयो हो फेरि।
100वटा ठ्याक्क होला।
तर रमाइलो हुँदैछ होइन, यतिको भर्याङ चढ्नै पर्छ है त।
कति बाइक मात्र चढ्नु भर्याङ पनि चढ्नु पऱ्यो नि।
कति बाइक चढ्नु हो, अब यो दामी पाराले चढ्नुपर्छ है त।
ल दाइ यता 11
ए म त
ओरिजिनल होइन, ओरिजिनल त कहाँ बस्छ।
ल गाइज सेतो हात्ती हेर्नु छ भनेपछि हाम्रो मकवानपुर गढी आउनु हुन्छ है त।
ल सबजना हेलो भनिदिउँ ल।
ल ब्रदर हाम्रो, ल ठ्याक्कै हाम्रो ब्रदर र उहाँ सेम सेम, अब सेम सेम त नभनौँ, फोटोको लागि चाहिँ सेम सेम है गाइज। ल हाम्रो वारियर हुनुहुन्छ जस्तो छ उहाँ, म चाहिँ ठ्याक्कै चिन्दिनँ होइन। ल गाइज यो हाम्रो पृथ्वीनारायण शाह, यो चाहिँ दुश्मनहरू नआओस् भनेर यस्तो बनाएको है। यहाँबाट ट्याक्क झर्न सक्दैन, त्यहाँबाट उकालो पनि चढ्न सक्दैन। कस्तो बवाल के, पहिलाको टेक्निकै छुट्टै के, एकदम खतरनाक दामी। ल हामी चाहिँ ऐतिहासिक मकवानपुर गढीमा ठ्याक्क इन्टर गर्दैछौँ गाइज है। यही हो है त। ल दामी। ल भित्र छिर्ने बित्तिकै कस्तो दामी ल मन्दिर सजाएर राखिदिएको मूर्ति गणेश भगवानको, इन्ट्रान्स पनि दामी।
ल यस्तो छ है गाइज, अब इतिहास रचेको ठाउँ ऐतिहासिक मकवानपुर गढी, बबाल छ है। ल हाम्रो टिम चाहिँ ऊ त्यहाँ बसिरहेको छन् है सबैजना। ल के हो पुरै हावा खाँदैछन् गएर। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल, दामी नेपालको झन्डा सल्युट छ, बबाल। ल ल है गाइज, यही हो गढी दरबार, मकवानपुर गढी दरबार, दामी छ है गाइज। ल दामी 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 गाइज, दामी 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 दामी, बबाल बबाल बबाल। ए ल ल यो भाइ दामी, ओ ओ ओ ओ ओ दामी दामी। ल त टोली हो, थकाइ मेट्न पनि दरबार दरबार आइँदैछ यार, सानोतिनो ठाउँ हो त। ल त जाओस् त एउटा।
काठमाडौँबाट भात खान के यत्रो तेल खर्च गरेर यहाँसम्म।
ल र भात खानको लागि दरबार दरबार गढी गढी घुमेर होइन काठमाडौँदेखि फेरि एक दुईजना हो र ल यहाँ 20-25 जनाको टोली हो त, फेरि सानो हो त।
यसो नि त दाइ, यहाँ सुनको थालमा खाना दिन्छ अरे, त्यही भएर हो।
ए सुन्नुभयो त, अब सुनको थालमा दिन्छ अरे खाना खाना, त्यही भएर हामी यहाँ आएको। एउटा दरबार चाहिँ त्यहाँ छ, त्यो चाहिँ अब त्यो पुरानो ऐतिहासिक, यो पनि त्यही नै होला, तर यो कन्स्ट्रक्सनमा चलिरहेको छ अलिकति, अब बन्दैछ जस्तो। यहाँ के बन्न खोजेको बन्न चाहिँ, यहाँ चाहिँ मान्छेको चाहिँ तादाद धेरै छ, जस आइराख्दो रहेछन् मान्छेहरू, टन्नै छन् जस। ल हामी यहाँ चारैतिर डुलेर घुमेर एकछिन रमाइलो गर्दैछौँ सबै साथीहरू बसेर। यो चाहिँ 360 भ्यू है गाइज, बबाल दामी। ल कस्तो खतरा डाँडामा छ कि यो गढी दरबारहरू चाहिँ यस्तै हो कि पहिलादेखि नै। कस्तो बबाल भ्यू देखेँ कि यो घाम लागेको यस्तो दामी देखिन्थ्यो नि। ल अब हाम्रो यहाँ एकछिन कमेडीवाला गफ हुँदैछ है गाइज, सबै साथीभाइहरू बसेर एक बोरा खाएर यहाँ फोहोर हामीले राखेको छौँ, तर फाल्नको लागि है यो बोकेर पनि हिँड्दैछौँ हामी यो फोहोर फेरि। कस्तो दामी ग्रिनरी। ल ल हाम्रो फोटोग्राफर भाइ पनि त्यहाँ खतरा छन् है त, बवाल खिच्दैछन् ग्रुपको फोटो पनि।
ग्रुपमा हालिदिइहाल्यो नि
ल ए मैले अहिले गर्दैछु है।
सनिसले सबलाई
ल सबैजना यहाँ बसेर हाम्रो रमाइलो गफसफ हुँदैछ गाइस, फोटोसोटो खिचाइ हुँदैछ। ल अब एकछिनको बसाइपछि हामी उठेको सबैजना एकछिन थकाइ मारेको, अब खाना चाहिँ हेटौँडातिर गएर खाने भन्ने कुरा भइरहेको छ। सबैजना हामी अब फर्किँदैछौँ गाइस, ल हामी निस्किँदैछौँ गाइस अब यहाँबाट सबैजना घुमेर अब मजाले रमाइलो भयो गढीमा निस्किँदैछौँ यहाँबाट है। ल राहुल भाइ सक्यो होइन त हाम्रो घुमाइ?
हजुर हजुर दाइ, आफै आज त गरम
ल नि त भाइ,
नसकिनु अझै बाँकी छ नि, गढी पो सक्यो त। अब हामी हेटौडा अनि
अझ अर्को फेरि राइड हान्न बाँकी नै छ है त।
साथी फेरि तिमी अर्को लेनमा नजाऊ नि फेरि अहिले।
त्यसपछि तल स्विमिङ पुल।
ल अब हामी बिस्तारै सबैजना फर्किँदैछौँ। ल राहुल भाइलाई अब है ट्रान्सफर भयो मेरो कल।
ल म चाहिँ के भन्न चाहन्छु भनेदेखि
ल त राहुल भाइ,
हजुर म यो चाहिँ तपाईँको मकवानपुर गढी हो होइन।
मकवानपुर गढी,
म चाहिँ मेरो पुनः पहिलाको जन्ममा म चाहिँ त्यो थिएँ होइन। यो जन्ममा चाहिँ अलिकति म फेरि नर्मल मान्छे भएर जन्मिएको, किन राजा छैन नि त नेपालमा, त्यही भएर पहिला चाहिँ म त्यही हो, मेरो अर्को रूप।
मकवानपुर गढी दरबार घुमेर माथिबाट ट्याक्क तल झरिसक्यौँ। अब हेटौँडातिर जाँदैछौँ, त्यहाँ खानासाना खाने रे, अनि त्यतैतिरबाट फर्किने भन्ने कुरा भइरहेको छ, त्यही भएर ल ठ्याक्कै अब हामी खाना खाने ठाउँमा आइसक्यौँ। यत्रो घुमाएर छिराएको यहाँभित्र। ल गाइज हामी यहाँ टक्क खाना खाने ठाउँमा आइसक्यौँ अब है। यहाँ आनन्दले बस्नुपर्छ, खाना खानुपर्छ। ए ल दामी रहेछ यहाँ। ल ल ल खतरा खतरा। ल दाइ धन्यवाद तपाईँलाई धेरै धेरै है त। बस्नु बस्नु गाइज। ल टोलियो। ल गाइज हाम्रो सबैजनाको टेबलमा खाना आइसकेको छ है। अब हामी खाना खान सुरु गर्दैछौँ है त। ल उता हाम्रो एक टोली उता छन्, अर्को यता छन् है त। ल झन्डै यहाँ आधी नै खाइसकेको थियो दाइले अचारमा। हामी खाना खाएर टक्क सकिसक्यो है। अब निस्किने कार्यक्रम हुँदैछ। आधी टोली बाहिर गइसक्यो, अब बाँकी रहेको हामी खैँचो टोलीहरू मात्रै छ। धेरै खाने टोलीहरू अहिले ढिला भयो। ल अब चाहिँ ट्याक्क यहाँबाट निस्किने, सबैजना खाना खाएर अब निस्किँदै हुनुहुन्छ, हामी पनि निस्किनुपर्छ। ल ल टोलीहरू सबै खाना खाएर निस्किँदैछन्, अब निस्किनुपर्छ सरर हामी पनि। ल गाइस अब हामी चाहिँ खानासाना खाएर अब निस्किएको सरर।
अब यहाँ कहाँ बस्ने त टोली हो अनि? ला यार हातै चेपेछ यार यो ब्रदरको। ए हो यता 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 तान्नु, यता तान्नु, यता तान्नु, ल तान्नु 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 तान्नु, बिस्तारै तान्नु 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 छिटो। हो ल भयो भयो बिस्तारै हो ल ल ल। ओहो ओहो यार ब्रदरको हात यार डेन्जर भएछ यार। पक्नु, म ल्याइरहेको छु, म ल्याइरहेको छु, पक्नु पक्नु पक्नु, पक पक।
ए भाइ आउन।
ला हातै चिप्पेछ यार मा। ए बस्नु बस्नु, आऊ आऊ, बस्नु बस्नु बस्नु।
सरकारी हस्पिटल लगिदिनु ल।
ल यहाँ मलाई हस्पिटल पनि थाहा छैन फेरि।
सरकारी हस्पिटल उसले भाइले देखाउँछ।
उसलाई थाहा छ?
भाइ हस्पिटल देखाइदियो ल।
एकैछिन बस्नु ल। ए उसको मान्छे को छ बोलाउनु न, हस्पिटल पुर्याइरहेको छु। ए रुक रुक दाजु, हो राम्ररी हात राम्ररी राखेर बस्नु है, केही हुँदैन। ला यार हातै चेपेछ मिसिनमा यार, उखुको मिसिनमा यो दाजुको यार, हेत्तेरी। ल यार सब मुला हेरेर बस्छ यार। ओ my God, hate यार हस्पिटल पुऱ्याइदिइहाल्नु पऱ्यो पहिला छिट्टै यार। हेट उखु पेल्ने मेसिनमा हातै गएछ यार यो दाईको हाम्रो यार। हेट अब हस्पिटल उहाँलाई आफै थाहा छ भन्दै हुनुहुन्छ। ब्रदर कता छ हस्पिटल ब्रदर?
गाडी
मेरो हात चेपेर यार, यो भाइ हो कि दाई हो यार, घाउ पुरै मस्त घाउ भएको छ यार। कता हो भन्नु है ब्रदर?
ल ल।
हस्पिटल चाहिँ पुऱ्याइदिइहाल्नु पाए हुन्छ यार। यहाँभित्र हो? कहाँ छ यार हस्पिटल यता यार? कस्तो डेन्जर चेपेको छ यार हात। है अगाडि यो हो। ल गाइज हस्पिटल चाहिँ आइपुग्यौँ यार। छिटोभन्दा छिटो हस्पिटलभित्र चाहिँ छिराइदिइहाल्न पाए हुन्थ्यो भनेको।
त्यहीभित्र।
यहीभित्र हो हस्पिटल त आइपुग्यौँ। ब्रदर तपाईँ गइहाल्नु त, पहिला भित्र गइहाल्नु त, जानु छिटो, म आउनुपर्छ। आउनु भन्यो त्यो भाइले। त्यो उखु पेल्ने मेसिनमा हात चेप्यो क्या उसको।
कहाँ छ उहाँको मान्छे कहाँ हुनुहुन्छ?
ब्रदर मान्छे बोलाउनु न, तपाईँको बोलाइहाल्नु छिटो, भन्नु न, नम्बर लगाइदिरहेको छु। यो कुन हस्पिटल हो?
यो सरकारी हस्पिटल बन्ने हेटौँडाको।
हेलो दाइ, तपाईँको मान्छेको एक्सिडेन्ट भएको छ के? सुन्नु भएन बोलेको? तपाईँको मान्छेको एक्सिडेन्ट भएको चाहिँ हस्पिटलमा आउनु पऱ्यो छिटो। यो हेटौँडा हस्पिटल छ नि, यो सरकारी हस्पिटल, थाहा छ नि कहाँ हो? हो त्यहाँ आइहाल्नु त। त्यो यो के उखु पेल्ने काम गर्नुहुन्छ होइन यो दाइ? हो त्यो उखु पेल्ने मेसिनमा उसको हातै उ त्यो गइहाल्यो क्या भित्र। को अङ्कल? हो हो त्यो तपाईँको अङ्कल हो होइन? त्यहाँ हातको उपचार उ त्यो भइरहेछ, उसलाई साथी कोही छैन कि, मैले खालि बाइकमा ल्याएर यहाँ पुर्याइदिएको हो। तपाईँ यो के हेटौँडा हस्पिटल हेटौँडा हस्पिटल के सरकारी हस्पिटल। यो ठाउँको नाम के हो दाइ? यो फेरि ठाउँको नाम सोधिरहेको छ। जिल्ला प्रहरी कार्यालयको अगाडि हेटौँडा हस्पिटल भनेर आइहाल्नु छिटो है। ल छिटो, ल छिटो, ल। सुन्नु न डाक्टर, म चाहिँ हामी राइड आएको ग्रुप हो कि, म गइहाल्नु पर्छ, उसको मान्छे आइहाल्छ अरे।
फोन गरिदिनु भयो?
म जस्ट पुर्याउन मात्रै आइदिएको हो कि है।
ए ल, जानकारी गराएर जानु ल।
तपाईँ उसकै फोन हो है? कसलाई?
पुऱ्याउनु मात्र आउनु भयो अरे।
म त पुर्याउन मात्रै आएको, उसको हात चेप्यो के केमा, त्यो उखु पेल्ने काम गर्छ जस्तो छ, अनि उखु पेल्दा पेल्दै उसको हातै भित्र गइहाल्यो के।
कुन ठाउँमा हो?
हजुर के त्यहाँ ढुङ्गे धारा छैन त्यहाँ के छ नि, हामी त्यहाँ पानी खान बसेको थियौँ।
कुन ठाउँमा हो यो? कुन ठाउँमा भयो? ढुङ्गे धारा। ढुङ्गे धारा, चौबीटोल ढुङ्गे धारा, तृतीय धारा भन्नु।
अँ अब मलाई एक्ज्याक्टली नाम चाहिँ थाहा छैन, हामी काठमाडौँ फर्किने मान्छे, उसैको मोबाइल हो, उसको यो भतिज, उसको आफ्नो मान्छे यही, मैले फोन गरिदिइसकेको छु।
त्यसको मोबाइल फोन
अँ आउँदैछु भन्दैछ, उसैले गरे हो गर्न चाहिँ।
गरिदिनु भयो।
हेर्नु त हात चेपेको, हेट। ल बिचरा यार। ए तपाईँ के भन्छ यहाँबाट हो? ए म जाँदा हुन्छ होइन? हाम्रो त्यहाँ 25 जनाको टोली छ कि, फेरि म गएन भने उनीहरू पनि कुर्नुपर्छ कि। सुन्नु न, यस्तै हुन्छ भनेर हामीले ल्याउन खोजेको थिएन कि। अब तपाईँहरूले मलाई यहाँ रोकेर राख्नुभएको छ त कुनै रिजनै, म बस्नुको त कुनै रिजनै छैन नि।
एकछिन बस्नु न, 5 मिनट।
त्यहाँ उसको कोही साथीहरू उसलाई नल्याइदिएर मैले ल्याइदिएको हो क्या बिचमा।
होइन, ठिक छ, मानवताको धर्म यो त।
अँ मैले त्यो हात उसको देखेर सहन नसकेर बाइक स्टार्ट गरेर ल्याइदिएको हो कि। कोही मान्छे ल्याइदिँदैन यार, यो त्यही बसिरहेको छ, हात यसरी बसिरहेको लिएर। अजिब छ यो दुनियाँ। सब स्वार्थी छ, सब हेरेर बसिरहेको छ, कोही बाइक स्टार्ट गरिरहेको छैन। त्यो उखु पेल्ने मेसिनमा हालिसकेको हो क्या।
ल आउँछ, ल ल, त्यसको लागि धन्यवाद है त।
हस् होइन, अहिले सोधेको पनि थिएँ नि त, ल्याइदिनुपर्छ भन्ने कुरा हो कि है। हस् धन्यवाद। हैट यार बाफ्रे, त्यही भएर बुद्धि पुर्याउनुपर्छ भनेको यस्तै यस्तै बेला हो के। उखु पेल्दा पेल्दै त्यो मान्छेको हातै पेलियो यार, थेट माइला। अब मेरो काम थियो हस्पिटलसम्म ल्याइदिने, अब देखेर माया लाग्यो, अब के गर्ने। उसको आफन्तलाई फोन गरेर बोलाइदियो। अब त्यहाँ त्यो सर आइसक्नु भएको थियो हाम्रो त्यसबाट, के भन्छ त्यसलाई, त्यो पुलिसबाट सर आउनुभएको थियो। अब त्यहाँ उहाँले त्यो हेरेर गर्नुहुन्छ रे, अनि मलाई चाहिँ जानु रे। ल म चाहिँ अब निस्केँ यहाँबाट। यार कसैले बाइक स्टार्ट गर्न मान्दैन यार, सबजना एकअर्काको अनुहार हेर्छ यार। त्यही त्यस्तो साह्रो त गर्नु हुँदैन यार, मानवताको एउटा धर्म भन्ने चिज पनि हुन्छ के। मेरो मनले मानेन, मैले बाइक स्टार्ट गरेँ, अब ल्याएर हस्पिटलसम्म पुर्याइदिने जिम्मा मेरो, मैले पुर्याइदिएँ। अब बाँकी कुरा अब डक्टरले र उसकै आफ्नो मान्छेले अब गरिहाल्छ नि। जाउँ जाउँ जाउँ। अँ यार त्यसको औँलै कुच्चेछ यो माइला यार, धेत। सबै कुच्चो नि कुच्चिन त, यो त पुरै बाङ्गे छ एउटा त। हस्पिटलमा जानु भन्नु न, हस्पिटलमा उहाँहरूलाई। हात त पुरै कचाक कुचुक भएछ यार, अँ फ्यात्तै भएछ। यही हेटौँडा हस्पिटल। त्यहाँ एकजना, त्यहाँ अब त्यहाँको टोली को हुनुहुन्छ सर, एकजना आउनुभएको थियो। ए घटनास्थलको फोटो चाहिँ अब छन त यसमा छ, अब कसरी निकाल्नु त फेरि? औँलै छिराएको छ उसको, अब कसरी भन्ने? भिडियो चाहियो तपाईँलाई? एकै एक मिनट पनि लाग्दैन, दिउँ न त, अब किन फेरि त्यो गर्ने होइन त। ल यत्रो त गरियो होइन।
त्यो दाइलाई हस्पिटल ठ्याक्कै पुर्याएर रिटर्न ब्याक फेरि त्यही ठाउँमा आइपुग्दाखेरि पुलिस सरहरू आइराख्नु भएको रहेछ इन्क्वायरी गर्नको लागि। अनि म आउने बित्तिकै सोध्नुभयो फोटोहरू भिडियोहरू केही एभाइलेबल छ भने हामीलाई प्रोभाइड गरिदिनु न भनेर भन्नुभयो। ठ्याक्कै त्यो इन्सिडेन्ट भएकै ठाउँकै। अनि मसँग भिडियोहरू नै थियो त्यसको सबै। अनि मैले उहाँहरूलाई त्यो भिडियोहरू दिएँ, अनि उहाँहरूले त्यो भिडियोहरू लिनुभयो। अनि हामी बिस्तारै निस्क्यौँ त्यहाँबाट।
अब ट्याक्क चोबा डाँडाबाट अब सबैजना हामी छुट्टिँदैछौँ आज चाहिँ यहीँबाट छुट्टिने भनेर अब सबैजना हामी निस्किनेवाला छौँ। ठ्याक्क हाम्रो राइड अब यहीँ सक्यो, अब यहीँबाट सबैजना छुट्टिनेवाला छौँ, अब घर जाँदैछौँ सबैजना। आजलाई यति नै।
Thank you for watching. See you soon in next video.